कस्तो भन्दा त्यो 50-60वटा 100वटा चाहिँ कसरी हामीलाई सब्सक्राइब गरी पठाउँछ भन्दा मेरोमा पनि त्यस्तै हुन्छ, कति नोटिफिकेसन आउँछ। 2019मा गरेको हुन्छ, 2020मा गरेको हुन्छ, या त 2021मा, 22मा, 23मा होइन। अब तपाईँले यसो हेर्दाखेरि यसो मन पऱ्यो भने सब्सक्राइब गर्छ नि त होइन, अब चाल पाएन भने त्यस्तै गरेर मैले पनि कतिवटा गरेको हुन्छ नि। अब जस्तो मस्त रानीगोल दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सुल्टुन, मेरो प्यारो साथीभाइहरू है, आज फेरि यो सोफामा बसेर के गर्न आयो होला भन्दै होला है, आज त ट्याक्सीमा छैन भन्दै होला है, तपाईँहरूले सोच्दै होला नि, किन सोच्छ होइन, धेरै यो चपरे दाँत हेर्ने बानी भएको मान्छे होइन, मेरो माया गर्ने मान्छेहरूले सोच्छ नि त होइन। अन्त किन आज चाहिँ ट्याक्सीमा नआएको भन्दा एक त सन्डे हो, सन्डे मेरो रेस्ट डे हो, र अन्त म चाहिँ किन आएको त होइन, किन सोफामा बसेर आएको भन्दै होला नि तपाईँहरूले होइन, सोच्दै होला कतिजनाले होइन। तर किन आएको भन्दा चाहिँ एउटा युट्युबको अपडेट ल्याएर आएको, के अपडेट छ कसो अपडेट छ भन्दाखेरि चाहिँ अब युट्युबकै बारेमा, किनभने मेरो युट्युबकै जर्नी छ 2-3 वर्ष भएपछि युट्युबकै बारेमा युट्युबकै बारे अब अलिक बुझ्छु नि त म होइन गाइस। अन्त सबले भन्छ मेरो भ्युज लो किन भएको, भ्युज किन लो भएको भन्छ होइन गाइस। मलाई चाहिँ के लाग्छ कि त्यो भ्युज लो भएको होइन कि म आफै लो भएको क्या, मलाई माया गर्ने मान्छे त छैन, सब्सक्राइबर यत्रो छ यति भ्युज भन्छ होइन, मलाई त्यो भ्युजसँग चाहिँ केही छैन क्या गाइस। म यो भ्युजको पछाडि कुद्ने पनि होइन होइन, आमा आज मेरो भ्युज आएन भनेर म त्यो डेस्परेट भएर भात नरुचेर वा भनेर हु गरेर गर्ने खालके होइन होइन, छोरा मान्छे हो होइन, त्यो भ्युजको पछि चाहिँ होइन नि, म त मान्छे पो कमाउनु छ त है। आजको दिनमा मलाई 3-4 जना 5,000 जनाले पनि हेर्दैछ नि त होइन। त्यो आज भ्युज चाहिँ किन आज मान्छे पनि नजोडेको भन्दाखेरि त्यसपट्टि कुरा गरौँ है। त्यो भन्दा चाहिँ के भन्दा गाइस, अहिले नयाँ युट्युबको अपडेट आएको छ क्या गाइस। पहिला के हुन्थ्यो भन्दाखेरि अब मेरो च्यानलमा मेरो 50,000 होइन 80,000 85,000 सब्सक्राइबर छ। मैले एउटा भिडियो पब्लिक गर्दा तपाईँहरूको मलाई 80,000 जनाको पनि नोटिफिकेसन जान्छ नि त होइन। अन्त त्यो युट्युबले चाहिँ के गर्दो रहेछ, अब त्यो नोटिफिकेसन जाँदाखेरि कतिले त हेर्दैन नि त होइन गाइस, सबले हेर्नै पर्छ भन्ने छैन नि त होइन, आफ्नो आफ्नो मन इच्छा हो नि त, कति अब लाइफ हो नि त, म जस्तै त हो होइन, सबले कहाँ मेरो भ्लग पर्खेर आउनु बसिरहेको हुन्छ त, यसको भ्लग आउँछ हेर्नै पर्छ भन्ने त छैन नि त होइन, कतिजना भ्याउँदैन। के हुँदो रहेछ गाइस, त्यसो हुँदा चाहिँ नोटिफिकेसन जाँदा चाहिँ अब कन्टिन्यू तपाईँकोमा नोटिफिकेसन आएको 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 10 दिन 20 दिनसम्म नोटिफिकेसन आइरहन्छ नि त। आउँदाखेरि चाहिँ तपाईँहरूले हेरेन भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ गाइस, त्यो युट्युबले त्यो अब तपाईँ जसको सब्सक्राइबर छ मेरो, अन्त उहाँहरूकोमा त्यो नोटिफिकेसन जानै बन्द गरिदिँदो रहेछ क्या गाइस। अन्त त्यो हुँदा जो चाहिँ फेरि यस्तो पनि हुन्छ, अर्को चाहिँ के हुँदो रहेछ भने जस्तो अब एउटा अब तपाईँले सब्सक्राइब गरेको छैन कुनै च्यानल होइन, भए पनि तपाईँले त्यो कुरा चाहिँ हेरिरह्यो भने चाहिँ के हो, तपाईँकोमा त्यो युट्युबले आफ्नै आप त्यो नोटिफिकेसन आउँदो रहेछ। अन्त कस्तो हुन्छ भने चाहिँ अब जस्तो अब तपाईँहरूले अब जतिजना मलाई सब्सक्राइब गर्नुभएको छ, मलाई माया गर्ने मान्छेले मलाई मात्रै मेरै मात्रै भ्लग मात्रै हेर्छ भनेर त सोचेको हुँदैन। तपाईँले यसो तपाईँहरूको फोनमा भन्यो भने 100-150वटा कम्तीमा कम्ती 50-60वटा त तपाईँले च्यानलहरू सब्सक्राइबै हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ गाइस, किन अब तपाईँहरूले त एक्टिभ को छ भनेर हेर्छ नि त होइन गाइस, अनि त्यो जो एक्टिभ छ त्यसमा त हेर्छ नि त, किनभने चाहिँ म आजतिर अलिक इनएक्टिभ पनि भयो है। अन्त म चाहिँ त्यही भन्छु गाइस, त्यो म चाहिँ त्यो मलाई चाहिँ के लाग्छ भने हिजो आज यस्तो लाग्छ तपाईँहरूलाई देखेर, मेरो त्यो युट्युब फ्यामिलीहरू देखेर मलाई अलिक जोस चल्छ क्या, एनर्जी चल्छ। भोलिको दिन मेरो 100 भ्युज आओस् न हौ, म त भिडियो त हाल्ने ट्याङ्की ट्याङ्क ठोकेको ठोकेको हो नि त होइन, एक दिन आउँछ नि त होइन। त्यो हो नि त गाइस। अब त्यो युट्युबको के के अपडेट आइरहन्छ युट्युबको क्या, कोही बेला एक प्रकारले हेऱ्यो भने राम्रो पनि हो गाइस। किन भन्नु त अब मैले एक्टिभ भएर कन्टिन्यू भिडियो हाल्यो भने चाहिँ अब यो पासाङ भाइ त डेली आउँछ भन्ने हुन्छ नि मान्छेलाई है। भिडियो हालेर सोचेर एक महिनामा चाहिँ 10वटा भिडियो हालेर हुन्छ है, डेली आउनु पऱ्यो नि, जस्तो भयो त्यस्तो भयो, जस्तो सुकै भयो पनि होइन। अन्त को मान्छेले चाहिँ त्यो अब मेरो यही च्यानल पर्खेर बस्छ, त्यो चाहिँ अपडेट ल्याएर गाइस। अन्त सन्डेको दिन होइन युट्युबको धेरै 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 अपडेटहरू आउँछ है। अन्त गाइस के भनेको भन्दा चाहिँ अघि मैले जुन चाहिँ भनेँ नि तपाईँहरूले कसैले 50वटा 60वटा च्यानल अब सब्सक्राइब गरेको जस्तो कस्तो भन्छ त्यो 50-60वटा 100वटा चाहिँ कसरी हामीलाई सब्सक्राइब गरी पठाउँछ भन्दा मेरोमा पनि त्यस्तै हुन्छ, कति नोटिफिकेसन आउँछ। कस्तो भन्दा जस्तो अब तपाईँले 2019मा गरेको हुनुहुन्छ, 2020मा गरेको हुन्छ, या त 2021मा, 22मा, 23मा होइन। अब तपाईँले यसो हेर्दाखेरि यसो मन पऱ्यो भने सब्सक्राइब गर्छ नि त होइन, अब चाल पाएन भने त्यस्तै गरेर मैले पनि कतिवटा गरेको हुन्छ नि। अब जस्तो अब तपाईँहरूलाई पनि कति हुन्छ, अब तपाईँको इन्टरनेट अन छ भने त त्यो तपाईँको सब्सक्राइब भएको च्यानल युट्युबले त्यहाँ नोटिफिकेसन पठाउँछ नि त होइन। कतिजना चाहिँ के हुँदो रहेछ भन्दा गाइस त्यो इरिटेट पनि हुन्छ नि त, अब त्यो बिना टाइममा पडाङ पडाङ बज्छ भने कस्तो इरिटेट हुन्छ, मलाई त कस्तो इरिटेट लाग्छ। अनि त्यो युट्युबको अपडेट चाहिँ के आएको रहेछ भन्दाखेरि मान्छेले चाहिँ अब त्यो युट्युबमा गएर युट्युब एप्लिकेसन नोटिफिकेसनै अफ गरिदिँदो रहेछ। अन्त के हुन्छ भनेपछि त्यो युट्युबलाई त त्यो नोटिफिकेसन बन्द गऱ्यो भने युट्युबलाई त लस्ट हुन्छ नि त होइन।
अनि त्यो हुँदाखेरि चाहिँ आजकल युट्युबले चाहिँ के गर्दो रहेछ, अब एउटा मान्छेकोमा 100वटा 200वटा नोटिफिकेसन जाँदा त त्यो मान्छे त अभियसली इरिटेट हुन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ युट्युबले चाहिँ के गरेको रहेछ भन्दाखेरि तपाईँको त्यो नोटिफिकेसनै पठाउँदैन रहेछ क्या, नोटिफिकेसन पठाउनै बन्द गरिदिएको रहेछ। अनि यो अपडेटमा चाहिँ के हुँदो रहेछ भन्दा गाइस, जस्तो अब नोटिफिकेसन पठाएन भने एक त युट्युबलाई पनि लस्ट, एक त जो क्रिएटर छ उसलाई पनि लस्ट। त तपाईँहरूलाई पनि जस्तो अब तपाईँहरूलाई पनि मनपर्ने अब आफूले मनले चाहेको भ्लगहरू हेर्नु त मनपर्छ नि होइन, त्यो खोज्दा पाउँदैन कि त अब नोटिफिकेसन आउँछ भनेर तपाईँहरू त पर्खिरहन्छ होइन, नोटिफिकेसन आउँदैन। अनि तपाईँहरूले सोच्नुहुँदो रहेछ ए भाइले त गर्नु छोडेछ, त्यो भाइले त गर्नु छोडेछ भन्छ होइन। अन्त त्यो क्रिएटरहरू पनि टेन्सन, या त मेरो आजकल भ्यू आउँदैन, क्यू आउँदैन। तर त्यो भ्यू आउने होइन नि त, जो चाहिँ मेरो चाहिँ अब मेरो मलाई माया गर्ने एक्टिभ मेम्बरहरू छ नि त, जसमा चाहिँ 3000 4000 त एक्टिभ मेम्बर हो नि त होइन, उनीहरूले त हेरि नै रहन्छ नि त। अनि यस्तो पनि कुरा चाहिँ के हो भन्दा गाइस, अब मेरोमा कति सब्सक्राइबर त्यो मतलबै छैन, मेरोमा मिलियन ट्रिलियन जति पो होस्, जसको चाहिँ अब क्रिएटरको चाहिँ एक्टिभ हुन्छ नि, जस्तै अब माया गर्ने मान्छे अब आएको बित्तिकै त्यही खोजी खोजी हेर्ने, त्यो हो भने चाहिँ ठिक हो नि त। फेरि यहाँ फेरि एउटा अर्को राम्रो कुरा पनि के छ भन्दाखेरि गाइस, अब जसले चाहिँ मेरो च्यानल सब्सक्राइबै गरेको छैन र उसले मेरो रेगुलर हेर्दैछ त्यो होइन भिडियो, उन एक्टिभ मेम्बर हो नि, फेरि उसकोमा चाहिँ नोटिफिकेसन जान्छ कि यो पनि राम्रो हो होइन। अपडेट त अब पछि दिनै पछि राम्रै नै हुँदै आउने हो नि त होइन। त्यो युट्युबको अपडेट जेसुकै होस्, तर मलाई माया गर्ने चाहिँ एक्टिभ चाहिँ छ कि आजको दिनमा 3000 4000 जनाले डेली मलाई हेर्नु भनेको चाहिँ रेल हो, रेल हो गाइस। त्यही भएर चाहिँ मलाई चाहिँ खुसी लाग्छ, अरे ट्याक्सी चलाएर जान्छु, घरि यहाँ जान्छु, घरि ऊ गर्छु होइन, तर म आउनु त छोड्ने होइन होइन। त्यो गाइस, मलाई आजको दिनमा तपाईँहरूलाई यसरी भन्नु थियो र मलाई गफ गर्नु पनि थियो कि आज के गरौँ, कसो गरौँ, के गरौँ भन्दाखेरि। अन्त कतिजनाले सोधिरहन्छ कि अब कतिजना भाइ बहिनीहरूले पनि कल गरेर सोध्छ, दा युट्युब त गर्नु मन छ, फुल टाइम होइन पार्ट टाइम गर्नु भन्छ होइन। अब गर्नै मन छ भने फुल टाइम गर्नु होइन, पार्ट टाइम गर्नु भन्छ नगर्नु। फेरि यसरी फेरि युट्युबमै गरेर युट्युबमै खान्छु भनेर चाहिँ अब कतिजनाको त अब यो त मेरो त मलाई त इच्छा लाग्छ कि यस्तो गर्नु उस्तो गर्नु होइन, अब मलाई इच्छा लाग्छ र त म गर्छु। फेरि कतिले चाहिँ त्यो कुन चाहिँ कर्सरी चाहिँ नगर्नु क्या गाइस, भोलिको दिनमा केही डाउनफल भयो भने त होइन युट्युबलाई दोष दिनु पनि सकिँदैन, त्यो त आफूले रोजेको चिज हो नि त होइन, कसैलाई कसैलाई दोष लाउनु त पाएन नि त होइन। अन्त के भन्छ कतिजनाले भन्छ मेरो त भ्यूै आएन, खालि भ्यू, लाइकै आएन, कमेन्टै आएन, सब्सक्राइबरै बढेन भन्छ। त्यो सब्सक्राइबर र भ्यूको पछाडि त कहाँ गर्नु त लाग्नु त अन्त होइन। युट्युब गर्नु आएको युट्युब गरौँ न होइन, भ्लग गरौँ, त्यो नाना भत्तीको ऊ अर्कालाई खिचेर पनि नगरौँ, बुढीले बुढाबुढी भाँच्दै के अरे बाँच्दै गरेको हालेर वो नि के गाडी एक्सिडेन्ट भयो अरे, गाडी लड्यो अरे, कुनै कसको बुढी लग्यो अरे, कुनै कसको के लग्यो अरे, के हो अब भ्लग भनेको त आफूलाई देखाउँ न, आफूलाई आफू के गर्छ कसो गर्छ त्यो देखाउँ। संसारभरिको कुरा उठाएर के कुरा राम्रो कुराहरू देखाउँ, आफूले देखे आफ्नो आँखाले जे देख्छ त्यो देखाउँ न, त्यो अरूको पनि उठाएर हालेको छ, कुनै के गरेको छ, अन्त भन्छ भ्यूै आएन, ट्युै आएन, त्यो भ्यूै आएन, स्युै आएन, सब्सक्राइबै बढेन भन्नेहरूले चाहिँ युट्युब नगर्दा पनि हुन्छ। दोकान बन्द गरिदिउँ, घरमा गएर मजाले सुतौँ है, के के आफ्नो आफ्नो लगानी छ त्यही गरौँ भन्दा छु होइन गाइस। म त खुसी नै छु, मलाई माया गर्नेहरू छँदैछ होइन। ट्याङ ट्याङ अब झन् मेरोमा अर्को छ, घरमा बसिरहँदा मलाई के हुन्छ, एक्लै बसेको चाहिँ के हुन्छ, भ्लग गर्नु मन पर्दैन, त्यो खालि दिमाग सैतानको घर भन्छ। अझ मैले दिमाग पनि भरिदिएको छु, गाडी ल्याएर आएको छु, घरमा सुतिरह्यो भने त भोलिको दिनमा एक महिना बाद त फाइनेन्सले कल गर्छ, गर्दैन, म सुतेर हुन्छ। महिना मरेर 15 तारिक त 7500 उता टक्कै निकाल्नु पर्यो। अनि त्यो सोचेको बित्तिकै बिहान एक कप कफी खाएपछि त फोन टिपेपछि हेलो गाइस के छ कस्तो छ, देउराली सिङटम हस्पिटल डाँडा रानीपुल भन्दै दिन कटिरहेको छ होइन। दिन मात्रै कटिरहेको छैन, दिनदिनै मेरो दिमाग पनि त बढ्दैछ, म मेच्योर हुँदैछु, जिन्दगीलाई बुझ्दैछु होइन गाइस। यो गाइस अब सँगसँगै म अझै मेच्योर हुँदैछु नि त, धेरै कुराहरू देख्दैछु, धेरै कुरा सिक्दैछु, त्यो पनि त हुँदैछ। मैले हस्पिटल डाँडा यो मात्रै बिहान उठेर कुदिरहेको छु नि त, पैसै नकमाए पनि त मैले के कमाउँछु भन्दा एक्सपिरियन्स त कमाउँछु, लाइफमा केही कुरा त सिक्छु होइन। पैसा नाथे त भोलिको दिनमा कमाउनु भने त छोरा मान्छे हो, यत्तिकै त मर्दैन होला नि त, नाङ्गै आएको नाङ्गै जानु त हो नि त। तर त्यो मर्दा पनि त लुगा लगाएको हुन्छ, नाङ्गै त मर्दैन नि त, त्यो जलाउने बेलामा खोलिदिन्छ, त्यो पनि काटिदिन्छ, दस्तुर मात्रै गरिदिन्छ होइन। त्यही हो गाइस।
मलाई चाहिँ यो होइन कि भ्यू आउनुपर्छ, लाख लाख भ्यू आउनुपर्छ, 2 लाख आउनुपर्छ, 4 लाख आउँछ, मेरो सब्सक्राइबरभन्दा बेसी भ्यू आउनुपर्छ भन्ने छैन। जो जो मेरो एक्टिभ मेम्बर छ होइन, थुप्रोजना छ, मेरो दिदी छ, मेरो बहिनी छ, दाजु छ, आमा, आन्टी, अङ्कल, दाजुभाइहरू छँदैछ। बिहानै हेरिदिइहाल्छ, 1000, 2000, 3000, 4000। म त स्याटिस, एकदम स्याटिस, त्यो भ्यू आएन हो, अब त युट्युब छोड्नु पऱ्यो, युट्युब छोड्नै पऱ्यो भने किन गर्नु त होइन। युट्युबमा भएन भने अर्को केही गर्दा पनि भयो नि त होइन। युट्युब त चलिरहन्छ नि त होइन, आफ्नो माया गर्ने मान्छेहरू त बसी नै रहन्छ नि त, घरिघरि गर्दै यसो कोट्याउँदै गर्नु परेन, झिस्काउँदै गर्नु पऱ्यो नि त होइन। एक दिन आउँछ नि त। अब यो युट्युबको मालिक कहाँ होला, युट्युबको कहाँ होला संसार, कहाँ दुनियाँ, हामी यहाँ कुनामा बसेर आऊ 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 भुकेर त कहाँ हुन्छ त है। त्यही कारण गाइस कन्टिन्यू चाहिँ गर्नु पऱ्यो होइन, डेली चाहिँ आउनु पऱ्यो होइन। माया त एक दिन त्यो नाथे भ्युजहरू त आइहाल्छ नि त होइन। माया, आफूलाई माया गर्ने मान्छे हुनु पऱ्यो। मेरो 89,000मा भोलिको दिनमा मलाई पढ्दाखेरि होइन, यसो लाइभ आउँदाखेरि 10जना त म भएकोमा फिजिकल प्रेजेन्ट दिने चाहिँ होला नि त होइन। त्यो मलाई 80 नै हजार होला, मलाई चाहिएन नि त हो। एटलिस्ट मेरो अगाडि आएर 10जना उभिदियो भने काफी हो नि त हो गाइस होइन। त्यो मेरोमा त यति छ। अब फेरि के हुँदो रहेछ, हिजो आज त्यसै हुन्छ कि फेसबुकमा यति फलोवर्स छ मेरो, इन्स्टाग्राममा यति फलोवर्स छ, युट्युबमा मेरो यस्तो सब्सक्राइबर छ, सेलिब्रिटी फिल्डमा हो। हाँस उठेर आउँछ, हाँस उठेर आउँछ, खै के भएको यो संसारमा भन्ने जस्तो हुन्छ हो। के हो छक्कै लाग्छ कि गाइस। अब यो तपाईँहरू भनेको त गाइस अब के हुन्छ भने अब हामीले यसो हेर्दाखेरि तपाईँलाई एन्टरटेन लाग्छ, त्यो माया हो नि त होइन, तपाईँले दिएको माया हो नि त होइन। त्यो आफ्नोमा त्यो किन आउनु, त्यो घमान, त्यो घमान म हिरो जस्तो फिल आइए म त मर्छु। आजकल म त फेसबुकहरू युट्युबहरू पनि हेर्दिनँ गाइस, खालि आफ्नै मात्रै च्यानल हेर्छु टक्कै, मलाई त्यो थाहा पनि हुँदैन। त्यही कारणले कति महिना बादमा अपडेट आएको छ मलाई थाहा पनि छैन, 3-4 महिना भयो। हिजो आज त्यो ट्याक्सी कुदाएकोदेखि त म त केही पनि हेर्दिनँ, चट्टै आउँछु, बिहानै उठ्छु, कोही बेला बेलुका भ्याउनु एडिट गर्नु भएन भने बिहान 3-4 बजी उठेर एडिट गर्छु, 8:30-9 बजीभित्रमा म अपलोड गरेर राखेर टाप, नभए कोही बेला बेलुका गरेको थिएन बिहान 7 बजी टाप। अब त्यो गाडी कुदाएपछि त्यहाँ दुनियाँले के गर्दैछ, कसो गर्दैछ, के गर्दैछ भन्दाखेरि त छैन, यहाँ गर्लफ्रेन्डहरू त ब्रेकअप हुन आँटेछ कि फोन बोलेन भनेर यो ट्याक्सी र हेलो गाइसले चाहिँ मेरो बिहा पनि नहोला जस्तो छ गाइस। यो यता नकुदाउँ त फेरि लोन हो, यता नगरौँ त फेरि त्यही हो गाइस। युट्युबले नोटिफिकेसन पठाउनु बन्द गरिदिन्छ कि भन्ने डर हो। एज छैन, तर मलाई माया गर्ने मान्छेहरूको लागि चाहिँ डेली आएको हो। उपरान्त मलाई त्यस्तो केही पनि छैन, कहीँ पनि छैन गाइस होइन। त्यो मलाई म कहिले अपसेट पनि हुनेवाला मान्छे पनि छैन। तपाईँहरूले देखिरहेको छ कहिले म दुःखी छु, म जिन्दगीमा मान्छे अब मान्छेले भन्छ भित्र लुकाएर बाँचेको हाँसो छ, मलाई दुःखै छैन, मलाई केही कुराको त्यो चिन्तै छैन होइन। दुःख भए त अनुहारमा आइहाल्छ नि त हो। त्यो हो गाइस, म चाहिँ त्यहाँ भएर ऊ गरेर भ्यू आएन, त्यो आएन, ठ्यु आएन, स्यु आएन, त्यो छैन मलाई। 89 सब्सक्राइबर पुगेको छ, अब 100K पुगोस्, 100K पुगेर पनि मेरो 1000 भ्यू आयो भने भयो मलाई दिनमा। त्यो 1000जना, एक लाखमा 1000जनाले हेर्दैछ नि त हो मलाई, त्यो माया गर्ने मान्छे, त्यो नजिकको मान्छेहरू नि त हो होइन। के हुन्छ आफ्नो फ्यामिलीमा नि त, घरमै त कोही बेला बाउ आमाले त बिर्सिन्छ, अब छोराछोरी बेसी छ भने त अन्त होइन, त्यो पनि त हो नि त हो। यत्रो ठुलो 1 लाख हो 80,000को फ्यामिलीमा त बिर्सिन्छ त्यो कतिजनाले त। त्यो घरको मान्छे चाहिँ घरबाट निक्ल्यो भनेर चाहिँ त्यो घर छोडेर गएको चाहिँ कहिले पनि भन्नु भएन नि त गाइस, फर्केर आउँछ नि त हो, एक न एक दिन आउँछ नि त घर सम्झेर, त्यो पो त हो गाइस होइन। सब्सक्राइबर छैन, भ्यू आएन, च्यानलै बन्द गर्नु त्यो त होइन नि त हो गाइस। चलिरहन्छ त, घर त चलिरहने कुरा हो नि त, घरको सदस्य त बसिरहने जाने उयो हो नि त, के अरे बसिरहन्छ नि त, त्यो रिसाएर पो जान्छ त हो, माया मारेर त कहाँ जान्छ हो है, फर्केर आउँछ नि त एक न एक दिन त, किन घर हो नि त त्यहाँ त आउनै पऱ्यो नि त घरमा त होइन। दुःख सुख के हुन्छ कसो हुन्छ, जस्तै मुडमोटाउ भयो भने त्यो घर हो नि त गाइस एउटा होइन। जस्तो एउटा इक्जाम्पल, आजको दिनमा मेरो फ्यामिलीमा दाजुभाइ के अरे बाबाहरूसँग अब भोलि आङ आङ बुङ आङ खा खा कुकु भएर म टापै निक्लेँ भने म घरै छोडेर माया मारेर कहाँ जान्छु नि त होइन। आउँछु नि त एक दिन एक दिन त आउनै पर्छ, के पर्ला कसो पर्ला, दुःख पर्ला सुख पर्ला त लास्टमा को आउँछ, आफ्नो घर फर्केर आउनु परेन। त्यही हो नि त गाइस। आजको दिनमा मलाई 3-4 जना मेरो 80-90 हजार सब्सक्राइबरमा 3-4 जना त म घरकै मान्छे छ नि एउटा फ्यामिली, अन्त अरू पनि त भट्किएको छ नि त, कता कता गएको छ, कति आफ्नै काममा बिजी होला, आफ्नै परिस्थिति, आफ्नै लाइफ छ, यहाँ कहाँ हो कहाँ छ, यहाँ अर्काको युट्युब च्यानलमा गएर भ्यू हेर्नु भन्ने त कसैलाई त्यो कराकर छैन नि त। फ्यामिली हो नि त गाइस, आफ्नो आफ्नो परिस्थिति छैन, परिस्थिति तपाईँहरूको पनि छैन यहाँनिर होइन, सबै मलाई हेर्नेहरूको आफ्नो आफ्नो लाइफ छैन, आफ्नो आफ्नो परिस्थिति छैन, आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो प्रब्लम छ नि त। त्यही हो गाइस, यो कसैले टाइम पाउँदैन, कसैको केही पाउँदैन। मलाई पनि त आज हिजोको दिनमा म ट्याक्सी खेप्दाखेरि मैले त्यो फोन कटाउँदै टाइम पाउँदिनँ। त्यो चाहिँ म अहिले चाहिँ मेरो एनर्जी चाहिँ लै हुँदैन क्या गाइस, मेरो चाहिँ भ्युज आएन भनेर त्यो युट्युबको यो अपडेट आयो, अन्त कतिजना के भन्दाखेरि फेसबुकले गर्दा रिल्स सर्ट्सले गर्दाखेरि युट्युबको भ्लग चलेन भन्नेहरू पनि छ, कतिजना देखेको छु। तर त्यो होइन गाइस, त्यो हावा हो, त्यो सबै हावा हो। अब त्यो भ्युज आएको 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 गऱ्यो भने त पैसा कहाँ राख्ने, सौरभ जोशीहरू जस्तो भइहाल्छ, जी वागन कुदाउनु अन्त भोलिको दिन अल्टोको जग्गामा जस्तो छ त्यसमा ठिक छ होइन। दुख बिमार नहोस्, मलाई माया गर्ने मान्छेहरू यतिकै चाहिँ बसिरहोस् है, मलाई अरू केही मतलब छैन। युट्युबको अपडेट जस्तो सुकै आओस्, युट्युबको कुनै के आओस्, युट्युबको सँगै आओस्, युट्युबको मालिकै आएर मलाई पनि हेलो ब्रदर भनेर पनि नमस्ते हजुर भनिदिन्छु कि अलिकति मेरो गाडीको लोन छ त्यो पैसा चाहिँ तिर्दिनु नि ल भनिदिनु पर्छ, त्यहाँबाट अरू केही भन्दिनँ। त्यही हो गाइस, अब सन्डेको दिन आज त्यतिकै गयो त मजाले यताउता गऱ्यो, मजाले सुत्दिनु छु। हिजो राति भने त निन्द्रा लागेन, निन्द्रै लागेन र सुत्नु चाहिँ मजाले सुत्यो। आज सुमन दाले चाहिँ मिटिङ छ भनेर जाउँ भन्दै थियो, अब सुमन दाईसँग जान्छु सब्जी लिनु हो, माथितिर सब्जी ल्याएर आउँछु है, लिएर आउँछु। अन्त त्यही हो, त्यहाँबाट आज रात पर्नु आँटिसक्यो अलमोस्ट। मैले यो तपाईँलाई अस्तिदेखि भनौँ अस्तिदेखि भनौँ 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 भन्दै थिएँ होइन, त्यही हो गाइस। भ्युज आउँदैन, सब्सक्राइब बढेन भन्नेहरू चाहिँ बाई बाई गर्दा हुन्छ युट्युबलाई होइन। त्यही हो गाइस, आजको यही छ सानो अपडेट लिएर आएको, तपाईँहरूलाई के कसो लाग्यो है, या त ट्रुथ लागेको ट्रुथ हो भनिदिनुहोस्। ए यसले चाहिँ हावामा भनेको कहाँमा भनेको भनेर भन्नेले भनिदिँदा हुन्छ। र त्यति भनेर आजको भ्लग चाहिँ यहीँ अन्त गरिदिन्छु है। भोलि बिहान फेरि आफ्नै दुनियाँ छ र गाइस, भोलिदेखि फेरि अर्कै सुरु हुन्छ फेरि होइन, भिआइपी लाइट होला टुक टुक टुक। र ह्याप्पी सन्डे सबैजनालाई। अब भोलि मन्डे भेटौँ है, जिन्दगी के हुन्छ कसो हुन्छ है, चलि नै रहने हो खासमा त्यो होइन, भात खाएकै हुन्छ, एक निन्द्रा सुत्ने भन्यो, भोलि बिहान उठेर आफ्नो आफ्नो काम गर्नै पर्ने हो। त्यति भनेर बाई बाई। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.